के छ अनि?
एकदम ठिक छ यार सोल्टी।
अनि कस्तो, अनि के गरिरहेको आज?
ए यस्तो रमाइलो गरिरहेको छ यार, के गर्नु, यति कतार छ है। ल आउनुहोस् सोल्टी, बस्नु।
बसौँ त यार।
यत्रो दिन कहाँ हराएको यार सोल्टी?
सुटिङमा व्यस्त थिएँ यार, नभ्याएर यार। कस्तो
कस्तो खालको सुटिङ यार, हाम्रो पनि चान्स छ कि कतै?
चान्स किन नहुनु सोल्टी, मैले त डाइरेक्टर सँगसँगै लिएर आएको छ नि त।
ए हो र, डाइरेक्टर साहब पनि आउनुभएको छ, भेटौँ न त खोइ।
हेलो डाइरेक्टर साहब, यतै आउनुहोस् है हजुर।
हुन्छ हुन्छ। ओहो साथीभाइ हो।
ओहो बस्नुहोस् डाइरेक्टर साहेब, बस्नुहोस्।
अनि ए ल ठिक छ ठिक छ। यस्तो भाइको घर चाहिँ कहाँ पर्यो कुनि?
मेरो चाहिँ हजुर धरान बिचै बजारमा पर्छ क्या।
ए हो र, मेरो चाहिँ काठमाडौँ हो भाइ घर चाहिँ। भाइ अनि के काम गर्नुहुन्छ तपाईँ?
तपाईँको डाइरेक्टर त कस्तो झोर रहेछ यार सोल्टी।
डाइरेक्टरको कला चाहिँ दामी छ क्या।
ए हो र, मेरो पनि कुरो चलाइदिनु न त।
ए भइहाल्छ नि यार, म त्यस्तो कुरो म चलाइहाल्छु नि यार साथीको लागि। हेर्नुहोस् डाइरेक्टर साहब, मेरो अब तपाईँले भन्नु, मलाई त यहाँ माथिसम्म तपाईँले पुऱ्याउनु भयो। मेरो साथी बच्चादेखिको साथी हो, उहाँलाई पनि अलिकति केही गर्न सक्नुहुन्छ कि हजुर? सक्नुहुन्छ?
छ नि त, अब तिमीले भनिहाल्यौ तिम्रो बच्चादेखिको साथी है, ठिकै छ नि त। अब एउटा साथी अस्ति गएको छ, त्यसको ठाउँमा उसलाई राखिदिउँला, ठिकै छ। अनि तपाईँको केही कला तपाईँलाई आउँछ त?
म चाहिँ भनेको नि डाइरेक्टर साहेब, प्रेममा एकदम धोका खाएको मान्छे परेँ, त्यही भएर म एकदम बिछोडिएको कथावस्तु लिएर म त्यस्तै वियोगमा जलेर त्यस्तै धोका प्रेमी एक कस्तो प्रेमीको लागि तडपिन्छ त्यस्तै अभिनय गर्न चाहन्छु।
ठिकै छ नि त। अब तपाईँ प्रेम जालमा फस्नुभएको छ होइन, अनि हाम्रो प्रेम जाल फिल्म पनि बन्दैछ, त्यसैमा तपाईँ अब अभिनय गर्नुहोस्।
अनि ठिकै छ त, अब फिल्ममा अब यो भइगयो होइन, मैले डाइरेक्टर साहबसँग कुरा गरिगयो।
कसको फोन आएछ? म एकैछिन है, म फोन यहाँ कसको आएछ? ए बिर्खेको फोन आएछ। हेलो, म मिटिङमा छु, मिटिङ सिद्धेपछि म आउँछु नि त। ल ठिक छ, म आधी घन्टापछि आउँछु। त्यो त सबै कुरा बुझियो, अब एउटा सानो कला देखाउन त।
सुन्नु नि साथी, एउटा अलि राम्रो चाहिँ नि सुनाइदिनुहोस् न त हाम्रो डाइरेक्टर।
भइहाल्छ नि। धोका दियो तिमीले कलेजीमा घाउ लाग्यो, बिछोडको बोलीले बदनामको दाग लाग्यो, धोका दियो तिमीले।
भयो भाइ, भयो तपाईँको बुझेँ। भाइ चाहिँ कति पढ्नु भएको छ कोनि? भाइको सर्टिफिकेट हेरौँ।
भइहाल्छ नि सोल्टी, पक्रिनु त।
ल यो ठिकै रहेछ छ, सब मैले हेरिहालेँ, सबै ठिकै रहेछ। भोलि मेरो अफिसमा आउनु। ल त म लागेँ,
गयो। ल ठिकै छ होइन सोल्टी, भोलि अब म पनि भोलि सायद बिजी हुन्छु होला, पोखरा जान्छु होइन।
बस्नु।
त्यो हाम्रो सरको अफिसमा चाहिँ गएर तपाईँ एकचोटि भेटेर उहाँसँग कुरो गर्नुहोस् होइन। सायद म पर्सि पर्सितिरमा आइपुग्छु होला है त। ल बेस्ट अफ लक।
ओके ओके।
यो तपाईँको।